कोहिनुर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिजका म्यानेजमेन्ट डाइरेक्टर भरत राणाभाट पछिल्लो केही महिना यता सेयर बजारसँग लगानीकर्ता डराएको अनुभव गर्छन्। बजारको अन्यलपूर्ण गति र यसलाई नेतृत्व गर्न सक्ने भन्दा पनि साना कम्पनीमा लगानीकर्ताको भिड बढेपछि अधिकांश सचेत लगानीकर्ता निष्क्रिय बन्न थालेको उनी बताउँछन्। पछिल्लो 5 महिना यता सेयर लगानीकर्ता बजारलाई लिएर उति उत्साहित नदेखिएको तथ्याङ्कले पनि देखाउँछ। यो अवधिमा दैनिक सेयर कारोबार निरन्तर खुम्चिरहेको हो। साउन 31 गते एकै दिन लगानीकर्ताले 29 अर्ब 95 करोड रुपैयाँको हालसम्मकै धेरै सेयर कारोबारको कीर्तिमान राखे पनि त्यसपछिका दिनहरूमा लगानीकर्ताले त्यसको हाराहारीमा पनि कारोबार गर्न सकेनन्। सरकारमा लगानीकर्ताले आश गरेका अर्थमन्त्री विष्णु पौडेल आएपछि लगानीकर्ता उत्साहित बनेका थिए। त्यसमाथि सेयर बजारप्रति उनले देखाएको चासोसँगै लगानीकर्ताले बजारमा लगानी मात्र बढाएका थिएनन्, बढ्ने आशामा सक्रियता समेत देखाएका थिए। तर यो उत्साह महिना दिन पनि टिकेन। अन्तत अहिले फेरि उनीहरू बजारबाट हराउन थालेका छन्। पुस 9 गतेसम्म दैनिक 4 देखि 5 अर्बको हाराहारीमा मात्रै सेयर कारोबार भइरहेको छ। अझ पछिल्लो 16 दिन यता त निरन्तर बजारमा लगानीकर्ताले 4.5 अर्बको मात्रै सेयर कारोबार गरिरहेका हुन्। बजारमा कारोबार बढ्नु र घट्नुमा अनेक कारण हुन्छन्। राजनीतिक, आर्थिक र मनोवैज्ञानिक कारणले सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने एक बैंकर बताउँछन्। उनी अहिले राजनीतिक अस्थिरता रहे पनि बजारलाई प्रभाव पार्ने खालकै गरी कुनै पनि गतिविधि नभएको बताउँछन्। ब्याजदर घटेर तल आइपुग्नु र सेयर बजार पनि बियरिसमै रहनुले लगानीको वातावरण रहेको देखिन्छ। यता राणाभाट आधारभूत रूपमा राम्रा र ठूला आकारका सेयर भएका कम्पनीहरू किनारामा पर्नुको अर्थ सेयर बजारमा ठूला लगानीकर्ता सक्रिय नभएको ठान्नुपर्ने बताउँछन्। बजारको नेतृत्व गर्ने ब्याङ्किङ, जलविद्युत लगायतका समूहका कम्पनीहरू कारोबारका हिसाबमा पुछारमा देखिन थाल्नुले धेरै लगानीकर्ता बजारमा निष्क्रिय बसिरहेको देखाउँछ। यसलाई उनी लगानीकर्ताले सेयर बजारलाई असुरक्षित ठान्न थालेको तर्क गर्छन्। त्यसो त सेयर बजारमा राम्रा र नराम्रा दुवै कम्पनीहरू हावी हुने गर्दछन्। यसमा संस्थागत लगानीकर्ताको भूमिका बजार बढ्न र घट्नमा बढिरहन्छ। संस्थागत लगानीकर्ताले दीर्घकालीन लगानीलाई जोड दिने गर्छन्। उनीहरूको कारोबारको प्राथमिकता पनि वित्तीय अवस्था सबल भएका, भविष्यमा प्रतिफल दिन सक्ने र चुक्ता पुँजी राम्रो भएका ठूला कम्पनीहरूमा बढी हुने गर्छ। यस्तै व्यक्तिगत साना लगानीकर्ता अथवा सेयर कारोबारीहरू बजारको गति अनुसार छिटो नाफा दिन सक्ने अथवा छोटो उतार चढाव भइरहने कम्पनीमा बढी लगानी गर्छन्। यो बजारको विशेषता नै हो। तर नेपाली धितोपत्र बजारमा भने पछिल्लो 2 महिना यता एकोहोरो चुक्ता पुँजी थोरै भएका, पब्लिक सेयर स्वामित्व कम भएको तथा समग्र सेयर किता संख्या कम भएका कम्पनीहरू लगानीकर्ताको पहिलो रोजाई बनिरहेका छन्। यो बीचमा लगानीकर्ताले कम्पनीको वासलातलाई पूर्णत बेवास्ता मात्रै गरेका छैनन्, कमजोर वासलात र जोखिमपूर्ण कम्पनीहरूको माग उल्टो बढाइरहेका छन्, जसको असर समग्र बजारको कारोबारमा देखिएको हो। धेरै लगानीकर्ता निष्क्रिय रहँदा कारोबारमा सक्रिय लगानीकर्ता साना कम्पनीहरूमा झुम्मिएपछि ठूला कम्पनीहरूको कारोबार निरन्तर घट्दै गएको छ। यस्ता कम्पनीहरूको कारोबार बढ्न नसकेपछि त्यसको असर समग्र बजारमा देखिएको हो। Nepal finance, best finance, Ngadi group, Janaki finance, Rasuwagadhi जलविद्युत, मध्य भोटेकोशी जलविद्युत लगायतका कम्पनी यसका उदाहरण हुन्। यी सबै मंसिरमा सबैभन्दा धेरै पटक सेयर किनबेच भएका कम्पनीहरू हुन्। पछिल्लो समय कमजोर वित्तीय अवस्थाका बावजुद पनि साना चुक्ता पुँजी तथा सेयर संख्या कम भएका कम्पनीहरूको सेयर मूल्य र कारोबार दुवै बढिरहेका छन्। छोटो प्रतिफलका लागि वासलातलाई बेवास्ता गरी लगानी गर्ने लगानीकर्ता हाबी भएपछि वास्तविक लगानीकर्ता निष्क्रिय बन्न थालेको उनको भनाइ छ। मंसिर महिनामा मात्रै सबैभन्दा धेरै 10वटा कम्पनीको उच्च कारोबार भएको छ, जसमा पहिलो नम्बरमा गाँधी ग्रुप पावर कम्पनी छ भने दोस्रोमा नेपाल फाइनेन्स कम्पनी छ। सो महिना मंसिरमा गाँधी ग्रुपको 99,12,000 किता सेयर 32,000 पटक सेयर किनबेच हुँदा कुल कारोबार 4 अर्ब 50 करोड रुपैयाँको भएको छ। यस्तै वित्तीय अवस्था खस्केर प्रतिफल दिनै नसक्ने अवस्थामा पुगेको नेपाल फाइनेन्स पनि यो महिना सबैभन्दा धेरै पटक सेयर खरिद बिक्री हुने सेयरहरूमा दोस्रो नम्बरमा देखिएको छ।
यो कम्पनीको मंसिरमा 4 अर्ब 19 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको हो। यो बाहेक किनबेचको संख्याका आधारमा Himalayan Reinsurance, Janaki Finance, Himalayan ऊर्जा विकास Company, NRN Infrastructure and Development Company, आँखो खोला जलविद्युत, बेस्ट फाइनान्स, मध्य भोटेकोशी र रसुवागढी हाइड्रोको सेयर लगानीकर्ताले धेरै पटक खरिद बिक्री गरेका थिए। यीमध्ये हिमालयन रिइन्सुरेन्सले चालु आर्थिक वर्षको लाभांश दिएको छैन। गत वर्ष 4.21% मात्रै लाभांश दिएको यो कम्पनीले यो वर्ष पनि लगानीकर्ताको हात रित्तै बनाएको छ। यस्तै जानकी फाइनान्स, हिमालयन ऊर्जा विकास कम्पनी, आँखो खोला जलविद्युत, बेस्ट फाइनान्स, मध्य भोटेकोशी र रसुवागढी हाइड्रो पावरले पनि लगानीकर्तालाई लाभांश दिएका छैनन्। गत आर्थिक वर्षबाट एनआरएन इन्फ्रास्ट्रक्चरले भने जम्मा 5.26% मात्र लाभांश दिएकोमा सर्वाधिक सेयर खरिद बिक्री भएका अन्य कम्पनीहरूको लगानीकर्ताले लाभांश पाएका छैनन्।
नेपालखबर.com,